हे परम यात्री, प्रणाम, मेरो प्रणाम स्वीकार गर्नुहोस्। आज म नारी जातिको सम्बन्धमा चर्चा परिचर्चा गर्ने अनुमति चाहन्छु। अनुमति पाऊँ। मानिसका सबै जाति, मानिसको सम्पूर्ण जीवन, मानिसका सबै सभ्यता, संस्कृति आज अधुरो जस्तो लाग्छ, किनकि यस सबको निर्माणमा नारी जातिको योगदान कम छ, कन्ट्रिब्युसन कम छ। नारीले चाहेर पनि योगदान पुर्याउन सकेकी थिएनन्, किनकि पुरुष प्रधान हाम्रो समाज, यो समाजमा नारीहरू अवसरबाट, मौकाहरूबाट वञ्चित पारिइन्। हजारौं वर्षदेखि नारीलाई पुरुषभन्दा तल्लो दर्जाको हीन मानिँदै आइयो। कतिपय देशहरू त अझै यस्ता छन् जहाँ अझै नारीलाई वस्तु सरह खरिद बिक्री गरिन्छ। जोसँग जति धेरै पत्नी हुन्छ, श्रीमती हुन्छ, ऊ त्यति नै सम्पन्न ठहरिन्छ। धनी बुढाहरूसँग धेरै पत्नीहरू र गरिब युवा चाहिँ अविवाहित रहनुपर्ने स्थिति। त्यसै गरी कतिपय देशहरूमा नारीलाई आत्मा चेतनाविहीन जड वस्तु मानियो। पत्नीको हत्यालाई अपराध मानिएन। पत्नी त उसको सम्पत्ति हो, जेसुकै गरोस्, मारोस् कि जिउँदै राखोस्, उसको मर्जी। यस्तो मान्यता थियो केही वर्ष अघिसम्म। हाम्रो जस्तो विकासोन्मुख देशहरूमा पनि नारीलाई पुरुष सरह अवसर दिइएन। यहाँका सबै शास्त्र, यहाँको सम्पूर्ण सभ्यता, शिक्षा पुरुषले निर्माण गरे र पुरुषले कसैसँग नसोधिकन आफूलाई श्रेष्ठ घोषित गरिदिए। फलस्वरूप के भयो? त्यसको घातक परिणाम विश्वले भोग्नु पर्यो। सभ्यताको विकासले नारी गुणहरूको सहभागिता पाएन। सम्पूर्ण सभ्यता एक्लै पुरुषले विकसित गर्ने कोसिस गरे। त्यसको परिणाम युद्ध, युद्ध, युद्ध। मात्र पुरुषको गुणले निर्देशित मानव सभ्यता हिंसात्मक बन्यो। प्रेमको, कोमलताको अनुभूति गर्न पाएन, किनकि पुरुष सामान्यतया मस्तिष्कबाट चल्ने हुँदा उनीहरूको प्रकृति, प्रवृत्ति प्राय हिंसात्मक, क्रोधात्मक र आक्रामक हुने गर्दछ। नारी प्राय नारी स्वभावैले हृदयमा हुने गर्दछन्। त्यसकारण प्रेम, कोमलता, सहनशीलता, धैर्य यस्तो गुणहरूले विभूषित हुने गर्दछन्। तर एउटा सत्य तथ्य चाहिँ के हो भने नि, नारी र पुरुष प्रवृत्ति हो। कहिलेकाहीँ पुरुष शरीरमा स्त्रीण चित्त देखिन्छ र कहिलेकाहीँ नारीको देहमा पनि पुरुष हुने गर्दछ। हरेक व्यक्ति अर्धनारीश्वरको प्रतीक हो, तर प्रवृत्तिको मात्रा जुन बढी छ ऊ त्यही कहलिन्छ। नित्सेले भनेका थिए, बुद्ध र क्राइस्ट पनि अवश्य स्त्रीण रहे होलान्, किनकि उनीहरूले करुणाको, प्रेमको यति धेरै कुरा गरे जुन पुरुषको गुणभित्र पर्दैन। नित्सेले क्राइस्ट र बुद्धलाई स्त्री जस्तो भने, सायद ठिकै भने, किनकि जीवनमा जति पनि कोमल गुणहरू छन्, जति पनि माधुर्यले भरिएको सौन्दर्य छ, त्यो नारीको स्वभाव हो। पुरुषहरूबाट मात्र विकसित भएको हुनाले आजसम्मको सभ्यता प्रेम, सौन्दर्य र माधुर्यविहीन हुन गयो, जसका कारण सभ्यता झन्झन क्रूर पुरुषमय बन्दै गए, कठोर र हिंसक बन्दै गए र त्यसको परिणाम युद्ध सिवाय अरू केही देखिएन। नारी व्यवस्थापनका साना साना प्रयोगहरू आज विश्वमा अधिकतम सफल देखिन्छन्। करिब 2 वर्ष अगाडि म माउन्ट आबु गएको थिएँ। शान्तिवनको उकालो चढेपछि जब त्यो पत्थरिलो घाँटीमा वृद्ध दिदी दादीहरूको हृदय व्यवस्थापन देखेँ, त्यो चाहिँ आधुनिक व्यवस्थापन विज्ञानको पहुँचदेखि धेरै परको कुरा लाग्यो, किनकि त्यहाँका विश्रान्त दादीहरूको हृदयबाट निस्केको व्यवस्थापन त्यो हृदयगत व्यवस्थापन थियो। तसर्थ हरेक व्यवस्थापनमा मै विज्ञ हुँ भन्ने पुरुषहरूले हृदय व्यवस्थापनको अध्ययन गर्नको लागि राजस्थानको त्यो पवित्रतम भूमिमा पाइला टेक्नै पर्छ। प्रिय मित्र, अहिले आएर फेरि अर्को समस्याले जन्म लिन थालेको छ। 3-4 हजार वर्षको पुरुष गुलामीपछि एउटा विद्रोह, एउटा प्रतिक्रिया, एउटा रियाक्सन देखिन थालेको छ नारी जातिमा। उनीहरूमा एउटा भावना पलाउन थालेको छ, हामी पुरुषहरू समान छौँ, उनीहरू बराबर योग्यता भएका हौँ, त्यसकारण हामी उनीहरू बराबरको अधिकार चाहन्छौँ। बराबरको अधिकार चाहनु राम्रो कुरा हो, तर मेरो मान्यता के छ भने नारीहरू न पुरुष जस्ता छन्, न पुरुषभन्दा न्यून छन्, न समान हुन्छन्। वास्तवमा उनीहरू पुरुषभन्दा भिन्दै हुन्छन्, अर्कै हुन्छन्। उनीहरू न त पुरुषभन्दा तुच्छ हुने कुरा हुन्छ, न समान हुने कुरा हुन्छ, किनभने नारीहरू पुरुषभन्दा अलग हुन्, बिल्कुल फरक। जबसम्म नारीहरूले भिन्नताको भाषामा, आफ्नो अलग अस्तित्वको भाषामा सोच्न थाल्दैनन्, तबसम्म उनीहरू कि त पुरुषको दासी रहन्छन् कि त पुरुषको अनुयायी रहन्छन्। यी दुवै परिस्थिति नारीको लागि खतरनाक परिस्थिति हो। पश्चिमी देशहरूमा नारीहरूले विद्रोह गरे, हामीले खुब तारिफ गर्यौँ वा ईर्ष्या गर्यौँ, यो आफ्नो स्थानमा छ। तर परिणाम के भयो? उल्टो भयो। उनीहरू पुरुषको दौडमा परे, उनीहरूको देखासिकी गर्न थाले। पुरुष युद्धको मैदानमा लड्न जान्छ भने नारीहरू पनि उनीहरूसँगै सैनिक बनेर युद्धमा जान थाले। शरीरलाई पनि पुरुष सरह सुगठित बनाउन थाले। बराबर हुने होडमा, समान हुने अभिलाषामा नारीले जुन विद्रोह गरे त्यसको परिणाम उल्टो देखियो। मलाई के लाग्छ भने नि मित्र, पुरुषको नक्कल गर्दा नारी हमेसा दोस्रो कोटिकी हुन्छन्, प्रथम कोटिकी बन्न सक्दैनन्, किनकि पुरुषका गुण पुरुषको लागि पो सहज हुन्छ, नारीको लागि असहज हुन्छ। पुरुषसँगको असहज प्रतिस्पर्धाले नारीहरूबाट उनीहरूको अमूल्य निधि मातृत्व खोसिदिएको छ। नारी र पुरुषको चित्तमा जुन आधारभूत भिन्नता छ त्यो एकदम अर्थपूर्ण छ। यही स्वाभाविक भिन्नताले नै प्रकृति प्रदत्त नारी पुरुषको लागि आकर्षणको कारण बनेकी हुन्। उनीहरू जति भिन्न हुन्छन्, जति फरक हुन्छन्, उति नै एकअर्काको परिपूरक हुन्छन्, उति नै उनीहरूको बीच लभ ग्राभिटेसन, प्रेम आकर्षण पैदा हुने गर्दछ, उति नै प्रेम जन्मन्छ र उनीहरूको बीचमा प्रेम बढ्दछ। सामान्य व्यवहारमा नै हामी अनुभूति गर्न सक्छौँ कि पुरुष जस्तो स्त्री हामीलाई मन पर्दैन र स्त्री जस्तो पुरुष हामीलाई मन पर्दैन। स्वभावमा जति दूरी हुन्छ नि, त्यति नै एकअर्काको बीचमा प्रेम सम्बन्ध कायम हुन सक्छ। नारीहरू पुरुषको प्रतिस्पर्धामा लाग्नु नारीत्वको अपमान हो मित्र, मातृत्वको अपमान हो। उनीहरू यो दौडमा लाग्नको लागि बनेका होइनन्। उनीहरूको त अस्तित्व नै भिन्न छ, अलग छ। उनीहरूको योग्यता, परिचय, गरिमा, महिमा फरक छ। सीएम जोड एकजना दार्शनिक हुन्, विचारक हुन्। उनले लेखेका छन्, म जन्मदा मेरो देशमा अनेकौं होम्सहरू थिए, अब म बुढो भएर मर्दैछु, यतिखेर होम्स छैनन्, घरहरू छैन, हाउसेज छन्, घरहरू छैनन्, पार्टी पौवाहरू छन्। यी सब पार्टी पौवाहरूलाई पुनः घरमा परिणत गर्ने हो भने नारीत्व र मातृत्व केन्द्रबिन्दु बन्नुपर्दछ। यसरी मित्र, महिमावान अतुलनीय नारी आज अपमानित भएकी छन्। पुरुषसँगको अनावश्यक होडबाजी र प्रतिस्पर्धाले पछाडि पारिदिएको छ। नारीत्व र मातृत्वलाई जोगाउनको लागि अभियान चाल्नु परेको छ। यदि जोगाउन सक्यो भने विश्व विनाश रोकिएला। अन्तिम प्रसङ्ग, मातृत्वको सम्बन्धमा एउटा सानो प्रसङ्ग। एक दिन म काठमाडौँ आउनको लागि भनेर इटहरी बस स्टेसनमा आफ्नो बसको प्रतीक्षा गर्दै थिएँ। प्रतीक्षाको क्रममा होसपूर्वक यताउता हेर्दै थिएँ। अचानक मैले के देखेँ भने एउटी बुढी आइमाईलाई कतै लगिँदै थियो। उनको टाउकोबाट रगतको भल बगिरहेको थियो।
जसमा कपडाको पट्टी पनि बाँधिएको थियो। सायद कसैले उनलाई कुनै चिजले प्रहार गरेको थियो। दुई तीनजना अन्य महिलाहरू साथमा थिए। उनीहरूले त्यस बुढी आइमाईलाई विराटनगरको अस्पताल लान खोज्दै थिए। मैले सोधेँ, यी महिलालाई के भएको, कसले हिर्काएको? सँगैका महिलाहरूले भने, यिनको एउटै मात्र छोरो छ, एकदम पुलपुलिएको, त्यसैले के कारणले हो कुनी दाउराको चिरपटले हिर्काएछ। बिचारी रगताम्य अवस्थामा बेहोस थिइन्, भर्खरै होसमा आएकी हुन् र हामीले यिनलाई विराटनगर लैजान खोज्दैछौँ। सँगै हिँडेकी अर्की आइमाईले, यस्ता छोरा त जन्मिँदै नजन्मे पनि हुन्छ। तर ती रगताम्य महिलाले पनि, त्यसो नभन नानी, यदि त्यो छोरो नभएको भए मलाई हिर्काउने मानिस पनि छैनन् यो संसारमा। छोरो छ र पो मलाई पिट्यो, नत्र मलाई कुट्ने मानिस पनि छैनन् यो दुनियाँमा। बाबु अहिले सानै छ, बुद्धि पलाएको छैन, भोलि बुद्धि पलाएपछि ठिक भइहाल्छ नि। यो कुरा सुनेर म छक्क परेँ। एउटा आमाको हृदय, मातृवात्सल्यले भरिएको हृदय, जुन हृदयले गणित र क्यालकुलेसनको भाषामा सोच्न सक्दैन, आमाको हृदयले सिर्फ ममता, प्रेम र आशाको भाषामा मात्र सोच्न सक्छ। आजलाई यति नै। आदरणीय मित्र, नारीत्वको अपमान मातृत्वको अपमान हो। मातृत्व गरिमामय प्रतिष्ठा हो। यसको सम्मान गरौँ, यसको रक्षा गरौँ। यिनै अनुरोधको साथ आजको लागि तपाईँकै प्रिय कार्यक्रम जागरणबाट जागरण युनिटलाई बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।